안녕하세요 여러분들이 नमस्कार। तपाईहरुलाई कस्तो छ? मलाई चाहिँ सन्चै रहेको छ। फेरि पनि मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दै आज चाहिँ म मिछुल सम्बन्धी नै केही टिप्सहरू तपाईहरुलाई दिउँ भनेर आएको छु। पक्कै लाग्छ तपाईहरुले पनि मेरो भिडियोहरू हेरेर केही नयाँ नयाँ कुराहरू सिकिराख्नु भएको छ भन्ने मलाई आशा छ। यसै गरी अब हाम्रो इपिएसको इक्जामको नोटिस चाहिँ हाम्रो यही 30 तारिक अथवा असोजको 14 गते चाहिँ आउने भन्ने कुराको पब्लिस भएको छ। एचआरडीको आधिकारिक पेजबाटै आएको हुनाले गर्दाखेरि अब चाहिँ हामी इक्जामको लागि जुटौँ भन्दै दसैँ तिहारको पनि अब छ माहौल त, तर पनि अब हामीले दसैँ तिहारलाई पनि कसरी मान्ने भनेर अब आफ्नै तरिकाले जाँदै अब हामीले इक्जामको लागि पनि टार्गेट गर्नै पर्ने हुन्छ, किनभने कम्पिटिसन आइछ। मिछुललाई चाहिँ मैले किन पनि जोड दिइरहेको छु भन्दाखेरि तपाईहरुलाई चाहिँ अब मिछुल भनेको चाहिँ यसपालिको नयाँ विषयवस्तु पनि हो। म अरू अरू विषयवस्तुमा पनि भिडियोहरू बनाएर त लगाउने नै छु, किनभने अब इक्जाम नजिकिँदैछ। इक्जामको लागि हामीले तयारी गर्नको लागि चाहिने सबै कुराहरूलाई चाहिँ म तपाईहरु माझमा बस्किँदै जानेछु भन्दै आजको मिछुलको भिडियो चाहिँ म सुरु गर्छु है त तपाईहरु माझमा। मिछुल भनेको छ थाउङ जुङ भन्छ। तलको मध्ये मिछुल सिन भनेको रेखाङ्कित गरिएको अथवा तल अन्डरलाइन गरिएको, फुबुनै भनेको चाहिँ भागमा, माझनुन भनेको मिल्ने, मुन्जानमुल भनेको वाक्यलाई खोरुसिप्सियो भनेको चाहिँ छान्नुहोस् भन्छ है। पक्कै पनि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो चामलिङ कोरियन भन्ने च्यानललाई चाहिँ खोजेर सब्स्क्राइब गर्नुहोस् अनि भिडियोहरूलाई पनि हेरेर लाइक र कमेन्टहरू राम्रो नराम्रो भनेर गरिदिनु होला भन्दै आजको हाम्रो शीर्षकमा रहेको बिछुल सम्बन्धी म केही कुराहरू टिप्सहरू चाहिँ तपाईहरुलाई सिकाउन गइरहेको छु है त। हाम्रो 1 नम्बरको अप्सन 1ले नै भन्छ अमनिनुन ओसुल इल्गसयो भन्छ है। के भन्छ? अमनिनुन ओसुल इल्गसयो भनेको चाहिँ के हुन्छ नेपालीमा भन्दाखेरि आमा चाहिँ कपडा पढ्नुहुन्छ अरे। कपडा पढ्ने चिज हो त? होइन है। यहाँनिर मिछुललाई मात्रै हेऱ्यो भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि अब मिछुलको हिसाबले हामीलाई ठिकै लाग्छ। यहाँनिर मिछुलमा मात्रै हेरौँ त के भनेको छ। अब यहाँनिर फाचिम भएको इ आएपछि अत नै लाग्छ, सँग अयो नै जोडिन्छ, यो पास्ट टेन्सको नियमै हो। अब यहाँनिर यो ग्रामरको हिसाबले त ठिक छ, तर यहाँनिर हामीले सबै सेन्टेन्सहरूलाई मिलाउनु पर्ने हुन्छ। कुनै कुनै कन्डिसनमा यस्तो हुन्छ है, सानो सानो कुराहरूलाई केलाउनु पर्छ। अमनिनुङ ओसुल इल्गसयो अरे। अब आमाले कपडा पढ्नुहुन्छ त? कपडा पढ्ने कुरा होइन। त्यसैले यो चाहिँ अब छङ्दाबुन मान्न सकिँदैन, यसलाई चाहिँ हामीले गलत एन्सर भन्ने गर्छौँ है। नम्बर 2 अथवा ई वनमा जाउँ। अझै भन्छ हिजो छङ्सोगिरुल भन्छ। छङ्सोगी भनेको चाहिँ सफाइ गर्ने मेसिन अथवा भ्याक्युम क्लिनर भनेर भनौँ। नरसयो भन्छ। अब नरसयो भनेको चाहिँ के हो त भन्दाखेरि झुन्ड्याए भन्छ। अब नल्दा भनेको चाहिँ सुकाउनु हो कि खास होइन, झुन्ड्याउनु भन्दा नि नल्दा भनेको कपडाहरू सुकाउनुमा लाग्छ। अब यो भबले त्यसो भन्छ भनेपछि नरसयो सुकाएको थिएँ अथवा सुकाए भन्छ, पास्ट टेन्सको कुरा गरिरहेको छ। अब छङ्सोगी भनेको चाहिँ सुकाउने कुरा होइन, छङ्सोगी भनेको चाहिँ घुमाउने अथवा छङ्सोगीले सफा गर्ने कुरा हुन्छ। भनेपछि यो पनि अब सेन्टेन्सको हिसाबले मिलेन। फेरि ग्रामरको हिसाबले यहाँनिर मिछुलमा मात्रै हेरियो भनेदेखि त मिलो। फेरि यो मिछुललाई मात्रै हेरेर तपाईहरुले डिसाइड गर्ने कुरा चाहिँ हुँदैन है। अब अमा अत नै लाग्छ। अब यहाँनिर भवेललाई हेरेर पास्ट टेन्स लगाउने गरिन्छ अनि अयो नै लास्ट लाग्छ अन्तिममा हैन। अब यहाँनिर पास्ट टेन्समा हामीले इन्डिङ गर्नु पर्यो भने अत आओस्, आत आओस्, यत आओस् या हेत आओस्, त्यो सबै क्रिया सबै कन्डिसनमा चाहिँ अयोले नै इन्डिङ गर्नु पर्ने कन्डिसन हुन्छ। त्यसैले अब यहाँनिर पनि हामीसँग यो मिछुललाई मात्रै हेर्ने हो भनेदेखि चाहिँ 100% राइट छ, तर यहाँनिर अगाडिको प्रसङ्गले चाहिँ हामीलाई यो राइट छैन भनेर देखाउँछ है। छङ्सेगी र अब यहाँनिर थोल्लयो चाहिँ हुन्थ्यो, थोलिदा भनेको चाहिँ के हो त? अब छङ्सोगी थोलिदा हुन्छ, यहाँनिर हामीसँग नल्दा छ, त्यस कारणले मिलेन। नम्बर 3 मा हेरौँ, छिङ्गु नुन भन्छ, साथी चाहिँ छाङमुनुल भन्छ, छाङमुन भनेको झ्याल, सुरसयो भन्छ। अब फादाको सुल्ला हुन्छ किनभने भुइँलाई चाहिँ बढार्नुहुन्छ। छाङमुन भनेको चाहिँ झ्याल हो, झ्याललाई बढार्ने कुरा हुँदैन, पुस्ने कुरा हुन्छ। अब थाक्ता भनेको भए चाहिँ के हुन्थ्यो त? थाक्ता भनेको भए चाहिँ मिल्थ्यो। फेरि यहाँनिर थाक्ता।
थागासयो भन्ने हुन्थ्यो। के हुन्थ्यो? थागासयो। अब पछाडि अयो नै जोडिन्थ्यो, थागासयो। तर यहाँनिर थागासयो नभएर सुरसयो छ, त्यस कारणले यो 3 नम्बर पनि फेल खायो है। अब हामीले एकदमै विचार गरेर छान्नुपर्ने हुन्छ। यो मिचुलहरूमा एकदमै ध्यान दिएर गर्नुहोला। तपाईँहरूले इक्जाम गर्दाखेरि पनि कति त अब प्र्याक्टिस गरिराख्नु भएको छ, उहाँहरूलाई त थाहा छ कसरी बिग्रिन्छ भन्ने कुराहरू। अर्को हेरौँ, नम्बर 4 मा छ ओजने। यहाँनिर हामीसँग टाइम प्लस ए आएको छ, यसलाई पनि राइट छ। अब सेथाकिरुल भन्छ, अब यो वस्तुलाई हामीले अथवा अब्जेक्टहरूलाई उल नै लगाइन्छ। अब ओजने सेथाकिरुल भन्छ। बिहान कपडा धुने अथवा वासिङ मेसिनलाई थोल्यसयो भन्छ, घुमाएको थिएँ अथवा चलाएको थिएँ। थोल्लिँदा भनेको चाहिँ के हो त? वासिङ मेसिनहरू अब चलाउनु अनि अरू छ हामीसँग भ्याक्युम क्लिनरहरू चलाउनु, यो सबै थोल्लिँदा भन्छ हैन। अब दालाई फालिसक्यो अनि यहाँनिर थोल्ली बाँकी रह्यो। अब हामीलाई थाहा छ ईलाई हटाइन्छ अनि यत लगाइन्छ पास्ट टेन्समा अनि अयो जोडिन्छ हैन त। यो ग्रामर चाहिँ यसरी बनेको हुन्छ। अब छङ्दाबुन कति रहेछ त? साबुन रहेछ है त हाम्रो। ल त्यसो भए इलबनको हामीले छङ्दाबुनलाई हामीले डिसाइड गरिसकेको छौँ, छङ गरिसकेका छौँ अथवा निर्धारण गरिसकेका छौँ। हाम्रो कति रहेछ त? 4 नम्बर रहेछ अथवा साबुन रहेछ है त। हामी जान्छौँ 2 नम्बरतिर। 2 नम्बरमा चाहिँ हामीसँग छ, 2 नम्बरको 1 नम्बरको अप्सनले भन्छ अमनी नुन भन्छ। अमनी भनेको आमा हो। अमनी नुन पाङुल छासयो। छादा भनेको के हो भन्नुहोस् त? छादा भनेको त सुत्नु हो। अब पाङुल भनेको चाहिँ के हो त? रोटी हो। पाङ भनेको पाउरोटी, रोटी। अमनी आमा, आमा चाहिँ पाङुल भनेको रोटीलाई अब सुत्नु भयो अरे। अब मिल्छ त रोटीलाई सुत्नु भयो भन्नु मिल्छ त? मिल्दैन। यो एन्सर चाहिँ हाम्रो गलत रहेछ। अब यहाँनिर 2 नम्बरमा जाउँ। अझै भन्छ हिजो। अझै भनेको के रहेछ? हिजो छेक्साङुल एउरी यसयो। डेस्कलाई चाहिँ अथवा किताब राख्ने, किताब कपी राख्ने डेस्कलाई चाहिँ एउरी यसयो, पकाए भन्छ। अब यहाँनिर छासयो पनि राइटै हो मिछुलको हिसाबले हेर्ने हो भनेदेखि। तर यहाँनिर के भयो त? सेन्टेन्स चाहिँ मिलेन है साथीहरू। अझै छेक्साङुल एउरी यसयो, यहाँनिर मिछुललाई मात्रै हेर्ने हो भने यो पनि राइट छ। एउरी यादा हो, एउरी आधाको हेत हुन्छ पास्ट टेन्समा, अयो नै जोडिन्छ यसयो। अब यो पनि मिल्न सकेन, किनभनेदेखि छेक्सानलाई चाहिँ पकाउने कुरा हुँदैन। अब मान्दुरसयो भनेको भए ठिक थियो हो। अब यहाँनिर एउरी यसयो भन्नु मिल्दैन। नम्बर 3 मा हेर्नु त छिन्गु नुन भन्छ, साथी चाहिँ सिम्बाबु मासियो मासियसयो भन्छ है। अब छिन्गु भनेको साथी, छिन्गु नुन सिम्बारुल भन्छ, जुत्ता चप्पललाई मासेसयो पिउँछ अरे। अब जुत्ता चप्पल पिउने कुरा हो त होइन है। यो पनि ग्रामरको हिसाबले मिछुललाई मात्रै हेर्ने भने सही छ, तर यहाँनिर अगाडिको सेन्टेन्समा चाहिँ हामीले निग्रेको पाएको छौँ, त्यसैले यसलाई पनि राइट एन्सर बन्न सकिँदैन। नम्बर 4 मा हेर्नु त ओए थाङुल छङ्सो यसयो भन्छ है। औ भनेको पियम, पियमको समयमा चाहिँ थाङुल भनेको कोठालाई छङ्सो यसयो सफाइ गरेको थिएँ अथवा गरे। यो चाहिँ एकदमै मिल्छ, किनभनेदेखि औ टाइम प्लस ए, थाङुल कोठा, यो कोठालाई भन्ने कुरा भयो। अब छङ्सो हेस्सयो, छङ्सो आधा भनेको सरसफाइ गर्नु, छङ्सो हेस्सयो। अब यो चाहिँ पास्ट टेन्समा गरेको भएर यो चाहिँ 1 नम्बर एकदमै के भएको छ त? राइट एन्सर भएको छ है। यसको पनि छन्दाउन भनेको साबुन रहेछ। अब यहाँनिर हामी तल जाउँ। नम्बर 3 अथवा साम्बन मुन्जेमा चाहिँ के रहेछ त? इलबनमा छ हामीसँग 1 नम्बरमा छ निफरो भन्छ। निफ भनेको कटर है, त्यो के अरे तारहरू काट्ने। निफरो छल्सारुल तुरसयो भन्छ। तुल्दा भनेको प्वाल पार्नु हो। छल्सालाई हामीले निफ ठिक छ, निफले अथवा तार काट्नेले चाहिँ छल्सा भनेको तारै हो, तारलाई चाहिँ के गरे अरे त? काटे भन्नुपर्ने ठाउँमा चाहिँ तुल्दा प्वाल पारे अरे। अब तारलाई प्वाल पार्ने कुरा हुँदैन, त्यस कारणले यो पनि मिलेन। 2 नम्बरमा हेर्नु त फेन्जिरो भन्छ। फेन्सी भनेको चाहिँ सनासो पनि भन्छ हामीले नेपालीमा चाहिँ। यो फेन्सी भनेको चाहिँ पेन्चिस भन्न खोजेको। छल्सारुल छेयो भन्छ। अब पेन्चीले चाहिँ छल्सालाई नाप्नु मिल्छ त? विद्युतीय तारलाई चाहिँ मिल्दैन है। फेन्सी भनेको चाहिँ काट्ने बङ्गाउने पनि काम गर्छ यसले, अथवा च्याप्ने मात्रै काम गर्छ, त्यस कारणले यो मिल्दैन। अब छेदा गर्ने काम चाहिँ कसको हो त? छेदा भनेको नाप्नु हो। अब छेदा गर्ने काम चाहिँ छुल्जाको हुन्छ है, छुल्जाको हुन्छ। त्यस कारणले यहाँ छुल्जा भएको भएदेखि चाहिँ मिल्थ्यो, यहाँ पनि मिलेन है। 2 नम्बरको अप्सन पनि हामीले गलत मानिसके। अब नम्बर 3 मा है, थुरगे भन्छ। थुरक भनेको ट्रक हो। थुरगे छेफुमुल चिगयो भन्छ। छेफुम भनेको सामग्रीलाई, चिगयो भनेको चाहिँ के हो त? खिच्छु, फोटो खिच्नुलाई भन्छ। अब ट्रकमा चाहिँ सामग्रीलाई खिच्छु भन्ने हुन्छ त? हुँदैन। अब यो पनि के भयो त? मिस्टेक छ। नम्बर 4 मा हेर्नु त, सुफेनरो। सुफेनर भनेको चाहिँ स्पेनर अथवा के हो त? नट बल्टु कस्ने है। सुफेनरो भनेको स्पेनर अथवा सुफेनर नै भनौँ, रिन्ची भन्दा नि हुन्छ। नथुरुल छोययो भन्छ। यो चाहिँ किनभने मिल्छ है। यहाँ चाहिँ छोइदा भन्ने हुन्छ। के भन्छ अरे? छोइदा भन्छ है। दालाई फालियो, के बाँकी रह्यो? छोइ बाँकी रह्यो भेस्टीमा। अनि यहाँनिर इलाई हटाएर य जोडिन्छ अनि यो भन्छ है। य यो जोडिएको यसमा छु छो छो य यो भन्छ है। अब यो चाहिँ हाम्रो, यो पनि हाम्रो साबनै रहेछ। छङ्दाबुन चाहिँ अब निफद्वारा नै गरिने काम हो, नथुलाई कस्ने है। त्यस कारणले मिलो। सेन्टेन्सहरूलाई नि पुरै हेर्नुपर्ने हुन्छ है साथीहरू, मिचुल गर्दाखेरि चाहिँ। आजको हाम्रो अन्तिम प्रसङ्ग भनेको चाहिँ साबन रहेछ। साबनको इलबनमा हेरौँ त, फादागा मोछक भनेको चाहिँ प्रशस्त है। अब यहाँनिर फादा भनेको समुद्र, मोछक भनेको प्रशस्त, आरुमदबुल कयो के हो त? प्रशस्त चाहिँ के हुन्छ अरे त? प्राकृतिक सुन्दरता हुनेछ। यो भन्नु मिल्छ त? मिल्दैन। किन मिल्दैन भन्दाखेरि मोछक भनेको अत्याधिक। अब यो अत्याधिक यो कुरामा चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ अत्याधिक बलियो, अत्याधिक राम्रो, अत्याधिक सुन्दर भन्नु त मिल्छ, तर अब यहाँनिर प्राकृतिक सुन्दरता हुनेछ भन्नु मिलेन के यहाँनिर है। अब यहाँनिर मिचुल पनि दिएको भनेको यहाँनिर हो यो, यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले राइट एन्सर मान्न सकिँदैन। 1 नम्बर चाहिँ रङ रहेछ। 2 नम्बरमा हेर्नुहोस् त, सुरेगिनुन भन्छ। सुरेगी भनेको फोहोर, सुरेगिनुन भन्यो भने फोहोर चाहिँ। फोङथु भनेको के हो त? फोङथु भनेको झोला अथवा थैलीमा। नआया धोयो भन्छ। यो मिलो त ग्रामरको हिसाबले मिछुलमै मिलेन है। अब फोङथु पनि ठिक हो, फोहोर पनि ठिक हो, तर नअया हुन्छ यहाँनिर, नआया छ, त्यस कारणले यो ग्रामरको हिसाबले मिलेन। यसलाई हामीले सही एन्सर मान्न सक्दैनौँ। नम्बर 3 मा छ छन्यगे भन्छ। छन्यक भनेको साँझमा। फुलगोगी रोल भन्छ। फुलगोगी भनेको चाहिँ गोरुको मासु अथवा पोलेको मासु भन्दा पनि मिल्छ। फुल भनेको आगो, गोगी भनेको मासु, पोलेको मासु भन्ने कुरा बुझाउँछ। अथवा प्रायः यो चाहिँ कोरियनहरूको डिस भनेको चाहिँ गोरुको हुने भएर गोरुको पोलेको मासु भन्ने गरिन्छ। मान्दुल्यगो हेयो भन्छ। यो त मलाई त राइट लाग्यो त। ल हेरौँ अर्को प्रसङ्गमा चाहिँ के रहेछ। 청소 आगी छने भन्छ। यो मिल्छ, 청소 आगी छने। छाङ्गुनुल एरु या धोयो भन्छ। अब यो त कुनै पनि प्रसङ्गमा मिलेन। अब कि त यहाँनिर अ आउनु पर्यो है, ए र या धोयो भन्ने हुन्छ, उ आएको छ, त्यस कारणले यसले गर्दाखेरि मिस्टेक छ। छङ्दाबुन भनेको हाम्रो साप बन्ने रहेछ। अब के भनेको त भन्दाखेरि यहाँनिर र्यागो आधा उर्यागो आधा आएको छ है। म एउटा कुरा भनिदिन्छु, र्यागो उर्यागो भन्ने छ, यसमा आधै जोडिन्छ। किनभने यो चाहिँ कस्तो खालको ग्रामर हो भनेदेखि हल्का विचार गर्छ कि वक्ताले हल्का विचार गरेर त्यो कुराहरूलाई चाहिँ म यो गर्नेछु भन्ने जस्तो पाराले फ्युचरमा चाहिँ हुने काम, तर अहिले डिसाइड गर्ने अथवा पास्ट टेन्समा चाहिँ डिसाइड गर्ने कुरालाई चाहिँ बताउँदाखेरि यसको प्रयोग गरिन्छ। भनेदेखि मान्दुल्दा भनेको बनाउनु हो। के हो त? मान्दुल्दा भनेको बनाउनु हो, दालाई फालिन्छ, ल आउँछ। यो ग्रामर चाहिँ कसरी लाग्छ भन्दाखेरि यो ल फाचिम आउँदाखेरि उर्यागो आउँदैन, र्यागो नै आउँछ, तर ल फाचिमलाई नहटाइकन लगाउनु पर्ने हुन्छ। त्यसैले एकदम यो चाहिँ राइट एन्सर छ है त।
यसरी गरेर अब हामीले मिचुलहरूलाई सल्भ गर्छौँ भन्दै आगामी भिडियोहरूमा नयाँ प्रसङ्गको साथ जोडिने बाचाको साथमा तपाईहरू माझबाट चाहिँ म बिदा हुन चाहन्छु। 여러분들이 잘 지내세요. राम्ररी मेङजललाई पनि मनाउनु होला, चाडबाडलाई पनि आउँदैछ, त्यसलाई पनि मनाउनु होला, खुसी हुनुहोला, हैन। अनि साथै EPS को लागि पनि राम्रो तयारी गर्नुहोला, अब नजिकिँदैछ इक्जामहरू पनि भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। 안녕히 계세요, 여러분들이.